हामी लक्ष्यमा पुग्न लागिरहेका छौँ र यो निर्माण एकजना व्यक्तिले आफ्नो निजी लगानीमा गर्नुभएको थियो। उहाँ मेरो क्लास फ्रेन्ड पनि हुनुहुन्छ र उहाँको एउटा यहाँ चिनारी पनि राखिएको छ। यसमा लेखिएको छ, विनोद कुँवर, गुल्मी जिल्ला मदानी गाउँपालिका वार्ड नम्बर 4 काभ्रा निवासी स्वर्गीय रामबहादुर कुँवरको नाति बुवा एम बहादुर कुँवर, आमा कमला कुँवरको कान्छोरा स्टारटेक कम्पनीमा म्यानेजर यी विनोद कुँवरद्वारा निजी लगानीमा फिल्ड कम्पाउन्ड वाल तथा गेटको निर्माण सुसम्पन्न भएको भनेर लेखिएको छ। र उहाँका दाजु, भाउजू, बहिनी, भतिजको नाम पनि लेखिएको छ। र यो निजी लगानीमा एकदमै राम्रो मेरो आत्मीय साथी विनोद कुँवरलाई यहाँबाट पनि मैले सम्झिन चाहेँ। र उहाँ अहिले नेपालमै आउनुहुन्छ, उहाँ अस्ट्रेलिया बस्नुहुन्छ र राम्रो बुटोलमा पनि एउटा 40 करोड लगानीमा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान क्रिकेट रङ्गशाला निर्माण गर्दै हुनुहुन्छ उहाँको आफ्नै लगानीमा। ऐतिहासिक खड्का भवानी मन्दिर भनेर प्रवेशद्वार लेखेको छ। यहाँ ठुलो घण्ट राखिएको छ र उहाँको यो योगदानको यहाँको आम बासिन्दा नेपालले ठुलो कदर गर्नेछ। र यहाँ प्रतीक्षालय बनाइएको छ यसरी। र यो देख्दै गर्दाखेरि एउटा मैले आफूले चाहिँ बनाए जस्तो गर्वको महसुस गर्छु। मेरो एउटा क्लास फ्रेन्डले गरेको कामको एकदम सम्मान गर्दछु। र हजुरहरू पनि एकचोटि यस कोटलाई अवलोकन गर्न चाहनुहुन्छ भने अवश्य पनि यहाँ आउनुहोला। मदानी गाउँपालिका वार्ड नम्बर 4 म्यालपोखरीदेखि माथि ठुलाकोट भन्ने गरिन्छ। यहाँ कृपया जुत्ता चप्पल बाहिर राख भनेर लेखेको छ र यहाँ जुत्ता चप्पल खोलेर भित्र जानुपर्ने प्रदान गरिएको छ र भित्र इन भन्ने लेखिएको छ। र यो हामी अहिले यस भवानी मन्दिरमा आएछौँ। जय होस् भवानी मन्दिर। यसरी यसको आउटडोर इन्डोर छुट्टा छुट्टै छ। यहाँबाट मान्छे बाहिर जाने हुन त काटमार गर्नु राम्रो होइन भनिएको छ। म उकालो चढेको कारणले अलि सास बढेको महसुस भएको छ। काटमार गर्नु राम्रो होइन भनिएको छ, तर पनि यहाँ पाडापाठा बाहिर भन्ने छ। यहाँ काटेपछि यसरी लर्काएर तल फ्याँकिन्छ। हामी मन्दिरको वरिपरि पनि परिक्रमा गर्नेछौँ। भिडियो लामो हुनसक्छ तर सम्पूर्ण हेरिदिनु होला। यो व्यवस्थापन समितिको यहाँ नामाकरण छ, यसलाई राम्रो तरिकाले हेरिदिनु होला। ऐतिहासिक खड्का भवानी मन्दिर मदानी 4 पुर्कोट म्यालपोखरी व्यवस्थापन समितिद्वारा सञ्चालित चन्दादानहरूको चन्दादाताहरूको नावली हो छ। यहाँनिर सल्लाहकारहरू हुनुहुने छ। यतापट्टि शिलामा लेखिएको छ। सायद यो उपासु बस्ने घर हुनसक्छ सम्भवतः। र यो मन्दिर एकदमै राम्रो आकर्षक तरिकाले बनाइएको छ र यसमा प्रयोग गरेका स्थानीय ऊहरू जस्तो मेटेरियलहरू प्रयोग गरिएको छ। ढुङ्गा काटेर ढुङ्गाद्वारा निर्माण गरिएको छ र यसमा काठको प्रयोग र ढुङ्गै ढुङ्गाको प्रयोग गरिएको छ। यहाँ कुनै पनि बाहिरी मेटेरियलहरू प्रयोग नगरिकन बनाइएको मन्दिर हो। र मन्दिरमा तालचा लगाएर मन्दिरभित्र देखाउन हामी सकेनौँ।